안녕하세요। म तपाईहरुकै साथी निर्मल पराजुली बुद्ध शान्ति 1 स्थित स्याम्पल एजुकेसन एन्ड टेक्निकल इन्स्टिट्युटबाट तपाईहरुलाई कोरियन क्लास अनलाइन क्लासमा स्वागत छ। अहिलेसम्म क ख नजान्नु भएको, कोरियन भाषामा क ख नजान्नु भएको बिल्कुलै तर मन भएका साथीहरूको लागि एउटा भिडियो लिएर आएको छु। कोरियन क्लासको जिरो लेभल, जिरो भन्दा पहिलो दिनमै के गर्ने भन्ने कुराको भिडियो लिएर आएको छु। कोरियन भाषामा पनि हाम्रो जस्तै दुई तरिकाले नै अक्षरको संरचना भएको छ, क ख र अ आबाटै। क ख कति प्रकारको छ भन्दा दुई प्रकारको छ, यो सिङ्गल र डबल हुन्छ। त्यसमा जम्मा 19वटा छ, सिङ्गल 14वटा छ भने डबल 5वटा रहेको छ भने अ आ पनि जम्मा 21वटा रहेको छ। सिङ्गल अ आ पनि दुई प्रकारकै छ, सिङ्गल र डबल। सिङ्गल 10वटा र डबल 11वटा गरेर 21वटा, क ख र अ आ नै गरेर जम्मा गरी 40वटा रहेको छ। म सर्वप्रथम हजुरहरूलाई अहिले धेरै कुरा नगरिकन व्यञ्जन वर्ण अथवा कन्सोनेन्ट क ख को बारेमा जानकारी दिन गइरहेछु। क ख जम्मा 19वटा छन्, त्यसमा सुरुमा सिङ्गल अनि डबल गर्दै देखाउँछु, कोर्न सिकाउनेछु। धेर लाग्दैन, जम्मा 4-5 चोटि कोर्नुभयो भने क ख आइहाल्नेछ। ल क खतिर थालौँ। ल कन्सोनेन्ट साउन्ड भनेको क खलाई ल व्यञ्जन वर्ण, व्यञ्जन वर्ण। ल कोरियनमा चाहिँ छाउँ भन्छ। अब त्यसमा दुई प्रकारका हुन्छन् कन्सोनेन्ट पनि, सिङ्गल र सिङ्गल साउन्ड भने सिङ्गल एकल र डबल हुन्छन्, डबल साउन्ड। सिङ्गल साउन्ड हुन्छ जम्मा 14वटा, डबल साउन्ड हुन्छ 5वटा गरेर चाहिँ कतिवटा हुन्छ, 19वटा हुन्छ क ख। ल सिङ्गलको बारेमा म जानकारी दिन्छु। कोरियन भाषामा हाम्रोमा चाहिँ क खमा सुरुमा कबाट सुरु हुन्थ्यो, तर कोरियन भाषामा पहिलो शब्द ग हुन्छ। मैले आज कोरेका क ख सबै आधा छन्, अ आ पनि आज आधा हुन्छन्। ल सबै जे जे कोर्छु तर आधा कोर्दै गर्छु। सुरुमा उनीहरूको चाहिँ कोरियन भाषामा ग शब्द छ। ग शब्द चाहिँ कस्तो छ भने सिङ्गलको ल पहिलो शब्द ग छ, ठ्याक्कै के जस्तो छ, 7 जस्तो छ, यो ग हो तर आधा छ। गदेखि पछाडि ठ्याक्कै देख्दा एल छ, निगुरुम कि न, यो पनि आधा छ। अनि ठ्याक्कै त्यहाँदेखि पछाडि सी जस्तो यो शब्द हो द, ग न द, अनि दुई दुई जस्तो देखिने खालको अक्षर छ यो र र ल हुन्छ, यो पनि दुईटै आधा छन्। ग न द र आयो। अनि ठ्याक्कै सलाइको बट्टा जस्तो छ, यो चाहिँ राम्रो म, यो पनि आधा छ। ठ्याक्कै उल्टो अक्षर ए, यो अक्षर ब हो, यो पनि आधा छ। बदेखि पछाडि गएर ठ्याक्कै भर्याङ जस्तो छ यो शब्द स, स। अब यहाँदेखि पछाडि आयो जिरो, यसलाई मासगेडी नभनिराख्नु, यतापट्टि नो साउन्ड, कसै कसैले अ पनि भनेर पढाउने गरेको छ। ल मासगेडी न नो साउन्ड भन्दा हुन्छ। त्यहाँदेखि पछाडि आयो शब्द ज, ज। अब यही जलाई काट्यो भने छ हुन्छ, यो जलाई काटेपछि छ। अनि अर्को अक्षर छ गलाई काट्नुहोस् ख, अनि दलाई काट्नुहोस् थ, अनि बलाई काटेपछि फ हुन्छ, अनि रह्यो ह। कसै कसैले ह यो खालको पनि पढेको हुन्छ, यस्तो पनि पढेको हुन्छ ह। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सिङ्गलवाला क ख यति नै हुन्। पहिलो अक्षर ग, सबै आधा छन् क खका, सबै अक्षर आधा छन्। यहाँ हेर्नु सबै अक्षर, पहिलो अक्षर ग, न, एल जस्तो छ, न, द चाहिँ सी जस्तो, र र ल, यी दुईटालाई र र ल, यी अक्षर चाहिँ के न र र, र र ल, अनि म उल्टो ए ब, अनि स, जिरो चाहिँ नो साउन्ड, ज, अनि जलाई काटेर छ, छ छदेखि पछाडि ग काटेर ख, द काटेर थ, ब काटेर फ, अनि ह।
जम्मा गरी 14वटा भए। यहाँनिर यसो हेर्नु होला, कोर्न सकिन्छ। जम्मा सिङ्गल अक्षर यी 14वटा छन्। पहिलो अक्षर ग रहेछ र अन्तिम अक्षर के रहेछ? ह रहेछ। ह देखि सिङ्गल अक्षर भयो। अब डबल अक्षर कतिवटा छन् भन्दा 5वटा छन्। जम्मा गरी 19वटा क ख हुन्। ल डबल पनि कोर्न सिकौँ, रोकेर हेर्दै गरियो भने गरिन्छ। म डबल पनि गरेँ। ल ल ल ल डबल। अब डबल साउन्ड भनेको संयुक्त। ल संयुक्त चाहिँ जम्मा कतिवटा छन् भने चाहिँ 5वटा छन्। यो पनि अहिले आधा हो। ल ग शब्दलाई डबल लेख्यो भने ग डबल लेख्यो भने क हुन्छ, ग दुईटा लेख्यो भने के हुने रहेछ? क हुने रहेछ। माथि हेर्नु त यही द, यो द चाहिँ दुईटा लेख्यो भने ठ्याक्कसँग ल्याएर त हुन्छ। त्यही ग द दुईटा लेख्यो भने त, त्यही ग दुईटा लेख्यो भने क। अब हेर्नु होला ब उल्टो ए, यो उल्टो ए ब चाहिँ दुईटा लेख्यो भने प हुन्छ। अनि यहाँनिर भर्याङवाला स थियो, कहाँ छ भर्याङ जस्तै भने त यो स चाहिँ दुईटा लेख्नु हो भने अर्को स नि हुन्छ। यो तालमेस मर्दनेस दन्तेसको कुरो छ, स स नि छ, पछि एउटा क्लियर बोल्छ, कडा बोल्छ, एउटा मधुरो बोल्छ, त्यतिखेर जानकारी गराउँला। अब अन्तिममा आयो ज दुईटा लेख्यो भने च हुन्छ, ज दुईटा लेख्यो भने के हुने रहेछ? च। 5वटा भयो। क त प स च, जम्मा सिङ्गल 14वटा, डबल 5वटा गरेर 19वटा क ख कोरियो। अलिअलि कोर्नु पर्यो, 8-10 चोटि कोर्नु भयो भने यो आउँछ। ट्राई गरिराख्ने, कोर्दा त्यस्तो गाह्रो छैन। कोरियन भाषा क ख कोर्नलाई राम्ररी ध्यान दिएर गर्नु भने 1 घन्टाभित्रमा क ख जानिन्छ। 1 घन्टाभित्र तर ध्यान दिएर हेर्नु पर्यो। अलिअलि बिर्सेला, भोलिसम्म बिर्सेला, पर्सिसम्म बिर्सेला, कोर्दै गयो भने रेगुलर कोर्यो भने आउँछ। हामीले अहिले के पढ्यौँ भने सिङ्गलवाला क ख र डबलवाला क ख जम्मा गरी 19वटा। विचार गरी हेर्नु होला, जम्मा 19वटा क ख छ। त्यसमा पहिलो अक्षर गदेखि सिङ्गलको अन्तिम अक्षर हसम्म गरियो। डबलको चाहिँ पहिलो अक्षर क, हाम्रो पनि क खको पहिलो अक्षर क नै थियो र अन्तिम अक्षर चाहिँ च रहेछ। उनीहरूको पहिलो अक्षर क, लु अन्तिम अक्षर चसम्म गरियो। अब अलिअलि गरेर कोरेर रोकेर के गरेर हुन्छ, पटक पटक हेरेर गर्नु होला, सकिन्छ। अब त्यहाँदेखि हामी अ आ पनि यसो थालिराख्नु ल, यहाँदेखि कोरिराख्नुहोस्। यहाँदेखि अलिक छिटो छिटो भए पनि तपाईँहरूले रोक्दै हेर्नुभयो भने त्यत्रो गाह्रो हुने छैन। बुझ्नु भएन भने कमेन्ट मार्फत पनि गर्न सक्नुहुनेछ। के कमी कमजोरी भएको छ तपाईँहरूले सल्लाह पनि दिनुहोला। र अब हामी तपाईँहरूलाई के अरे त्यहाँदेखि पछाडि अब अ आ पढाउन थाल्दैछौँ, भवेल लेटर। यो चाहिँ कन्सोनेन्ट लेटर गरियो, व्यञ्जन वर्ण। अब चाहिँ स्वर वर्णको लागि जानकारी गर्दैछौँ। स्वर वर्ण चाहिँ 21वटा हुन्छन्। सिङ्गलवाला जम्मा 10, डबलवाला 11 गरेर 21वटा रहेको छन्। ल यो पनि तपाईँहरूलाई जानकारी गराउँदै म अब भवेल लेटर गराउन गइरहेको छु। भवेल साउन्ड यो पनि सिङ्गल र डबल हुन्छन्। सिङ्गल साउन्ड चाहिँ 10वटा, डबल साउन्ड त्यसै पनि अब कतिवटा हुने भयो? 11वटा भयो गरेर 21वटा अ आ छन्। क ख 19वटा, अ आ 21वटा गरेर 40वटाले कोरियन भाषाको अक्षर बनिएको छ। ल अब ढिलो नगरिकन हाम्रोमा चाहिँ अ आ अदेखि सुरु हुन्थ्यो, उनीहरूकोमा चाहिँ अ आ आदेखि सुरु भएको छ। अघि हामीले कोरेका क ख पनि ती आधा थिए, ती सबै क ख आधा थिए, यी अ आ पनि अहिले सबै आधा छन्। अहिले मैले भन्न बिर्सेछु भने पनि यो अ आ के छन्? आधा छन्। क ख पनि आज पढेका सबै आधा छन्। ल पहिलो अक्षर आ, आ चाहिँ कस्तो छ भन्नुहुन्छ भने यहाँ हेर्नु, यसो गर्नुहोस्, यो आ ठिक छ। यही आलाई डबल बनाउनुलाई या भन्छ, तर हामीले य या इ के थियो हाम्रोमा? क ख थियो, तर कोरियन भाषामा य या इ चाहिँ के छन्? अ आ छन्। हाम्रोमा व्यञ्जन वर्ण थियो, उनीहरूकोमा के रहेछ? स्वर वर्ण। भवेल साउन्ड भनेको स्वर वर्ण। ल जानकारी गराउनु पर्यो भने म भनिदिन्छु। आ डबल भयो भने या, अब रहेको छ आ उता फर्क्यो भनेर अनि डबल भएर या भयो। अब अ चाहिँ आफूतिर फर्केको बनाउने सिङ्गल, यो अ भयो, तेस्रो अक्षरतिर छ। अब यही अ डबल भयो भने य हुन्छ, आ आले बनायो या, अले बनाउँदैछ य। यहाँ हेर्नु होला, पहिलो अक्षर आ, आ डबल भयो भने या, तेस्रो अक्षर अ, अ डबल भयो भने के भयो? य। अब चौथो अक्षर ठ्याक्कै उल्टो टी, उल्टो टी चाहिँ के रहेछ? ओ। ओ डबल बनाउनु भयो भने यो हुन्छ, ओ डबल बनाउनु भयो भने के हुन्छ अरे? यो। ओ डबल बनाउनु भयो भने यो हुन्छ। अब फेरि हेर्नुहोस् त, ठ्याक्क टी चाहिँ ऊ रहेछ, यही उलाई डबल बनाउनु भयो भने यो हुन्छ, यही उलाई डबल बनाउनु भयो भने यो हुन्छ। हेर्दा हेर्दै कतिवटा सिद्धे? 8वटा सिद्धे। अब दुईटा मात्रै छ। सिधा यो पनि ऊ, छोटाउ र बढाउ हुन्छ, पछि गरौँला। यहाँ पनि ऊ, यहाँ पनि यहाँ ऊ भनेर कन्फ्युज भयो होला। यो सिधा छ, यहाँ टीवाला ऊ छ, यहाँ तेर्सो ऊ छ। यो क्लियर ऊ बोल्छ, यो मधुरो बोल्छ, यो कडा तरिकाले बोल्छ, पछि जानकारी गराउनेछु। अन्तिम अक्षर ई छ, ठ्याक्कै धर्का छ, यो पनि आधा, यो पनि आधा, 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 आधा छन् सबै। पहिलो अक्षर आ छ, अन्तिम अक्षर ई रहेछ। जम्मा हेर्नुहोस्, आलाई डबल बनायो भने या हुन्छ, अलाई डबल बनायो भने य हुन्छ, ओलाई डबल बनायो भने यो हुन्छ, उलाई डबल बनायो भने के हुँदो रहेछ? यु हुन्छ। अनि अन्तिममा 9 र 10औं अक्षर उ र इ छ, जम्मा गरी 10वटा अक्षर सिद्धे। आदेखि सुरु भएर इमा गएर सिङ्गल अ आ सिद्धियो। तर यी सबै अ आ पनि के छन्? सिङ्गल छन्। अहिले सिङ्गल भन्दा पनि आधा छन्। अब सिङ्गलका पनि यी आधा छन् अनि डबलका पनि आधै हुन्छन्। डबल अक्षर मैले अ आको कतिवटा छ भने चाहिँ 11वटा। यहाँ हेर्नु है, पहिलो अक्षर आ, आलाई डबल बनायो भने या, अनि त्यही आ चाहिँ उतापट्टि फर्क्यो, अ चाहिँ आफूपट्टि फर्केको छ, अ डबल भयो भने य। अनि त्यहाँदेखि ठ्याक्कै हेर्नु त उल्टो टी, उल्टो टी चाहिँ ओ रहेछ, ओलाई डबल बनाउनु यो हुन्छ, ओलाई डबल यो, अनि ठ्याक्कै टी चाहिँ उ रहेछ, उलाई नै डबल बनाउनु यु। 8वटा सिद्धि गयो। 9 अक्षरमा आयो सिधा खालको उ भन्नु, सिधा तेर्सो छ, ठ्याक्कै तेर्सो उ। अन्तिम अक्षर इ, धर्का ठाडो धर्का छ, पहिलो अक्षर आ रहेछ, अन्तिम अक्षर इ। सिङ्गलवाला अ आ 10वटा रहेछ। कोर्न अलिक छिटो भयो होला र पनि तपाईँले कोर्नु रोकेर हेर्नु पनि सकिन्छ। आ, आ डबल हो भने या, हेर्नु है। अनि अ चाहिँ अगाडिपट्टि फर्केको, आ चाहिँ उता फर्क्यो, आ चाहिँ उता फर्क्यो, अ चाहिँ यता। आले या बनायो, अले य बनाउँदैछ, ओले यो बनायो, उले यो बनायो, अनि सिङ्गल उ र इ मिसिएर 10वटा अक्षर भयो। यति गरेपछि त कोर्नुहुन्छ होला, सकिन्छ होला। नबुझेको खण्डमा फेरि पनि केही भन्न सक्नुहुनेछ। अब हामी डबल खालको अ आ पनि कोरौँ। ल, अब डबल अ आ कोर्दैछौँ। डबल अ आ चाहिँ कतिवटा छ भने डबल भवेल। ल, संयुक्त अघि लेखिन लेखिदिन्छु, संयुक्त स्वर वर्ण। ल यहाँ हेर्नु है, संयुक्त स्वर वर्ण भनेको डबल अ आ। अघि सिङ्गल अ आ 10वटा थिए, अब डबल अ आ 11वटा छन्। कसरी बन्छन् त डबल अ आ भन्ने यहाँ हेर्नु होला। अलिकति अरूभन्दा डबल अ आ थोरै गाह्रो छ, तर कोरेर राम्ररी विचार गरेर ध्यान दिएर गर्नु भने यो कोर्न पनि त्यति गाह्रो चाहिँ छैन। पहिलो अक्षर हाम्रो के थियो? सिङ्गलको आ थियो। अन्तिम अक्षर के थियो? इ थियो। यो सबैभन्दा ध्यान दिनुपर्छ। पहिलो अक्षर आ अनि अन्तिम अक्षर इ, यिनीहरू मिसिएर धेरै कुरा बन्छ। ल, मैले थालेँ, पहिलो अक्षर आ लेखी त गएँ, आ हो। अन्तिम अक्षर ठ्याक्कसँगले यसलाई प्लस गरेँ, यसलाई इ यस्तै थियो। पहिलो अक्षर आ र अन्तिम अक्षर इ मिसाउँदा कस्तो बन्छ भन्नु त नि यहाँ हेर्नु, आ यही धर्का ल्याएर राखिदिँदा ठ्याक्कै एच भयो, एच भयो। तर अब लेख्दा यहाँ हेर्नु, यो के हो? आ प्लस इ, हाम्रोमा चाहिँ जोड्दा आई हुन्छ। यो आई होइन, यसलाई ए भन्नु पर्यो। मिसिन चाहिँ आ र इ मिसिएर के भन्नु? ए भन्नु, तर आई होइन, ए भन्नु पर्यो। यो ए, ल यो ए बन्यो।
पहिलो अक्षरमा अन्तिमको अक्षर इ, पहिलो अक्षर आमा अन्तिमको अक्षर इ मिसेर ए बन्दो रहेछ। डबल अक्षरको पहिलो अक्षर ए भयो। अब फेरि हेर्नु होला, हाम्रोमा अघि सिङ्गलको दोस्रो अक्षर के थियो? या थियो हो। यामा फेरि अन्तिमको इ ल्याएर जोडिदिनु होला। हेर्नु होला, पहिलो अक्षरमा अन्तिमको अक्षर जोडियो, दोस्रो अक्षरमा पनि अन्तिमकै अक्षर जोडिदिनु होला। कस्तो भयो भन्नुहुन्छ भने इ यस्तो गरेर यस्तो भयो। यो चाहिँ अक्षर के हुन्छ भने याई होइन, या प्लस इ, यो पनि आधै छ। यो चाहिँ बन्छ यको ए, ए बन्यो। हेर्नु होला, यो चाहिँ ए, याई होइन, यो ए। मेरो ह जस्तो सुनिए पनि प्रोनाउन्सिएसन पनि यको ए। ल ए। ल अब हेर्नु, पहिलो अक्षर ए रहेछ, दोस्रो अक्षर, तेस्रो अक्षर हाम्रोमा के थियो? अ थियो। यो अमा पनि अन्तिमको अक्षर इ ल्याएर मिसाइदिनु होला। अब हेर्नुहोस्, अन्तिमको इ मिसाउँदा यहाँ यो यस्तो भयो र यो यस्तो भयो। यो पनि ऐ नभएर ए भयो। हाम्रो पनि ए दुईटा थियो, यहाँ पनि दुईटा ए रहेछन्। अब कसरी बुझ्ने, कहाँ लाग्छ भन्ने कुरा जानकारी पछाडि गराउने छु। यो एउटा एच वाला ए भन्नु, यो थियो अ इ वाला ए, अ प्लस अ प्लस इ मिसेर पनि के भन्नु ए बन्दो रहेछ। ऐ होइन ए, एउटा एच वाला ए रहेछ, एउटा के रहेछ ऐ वाला ए, ए भयो। फेरि चौथो अक्षर हेर्नु त के थियो? चौथो अक्षर अलाई डबल भएर य थियो, त्यसमा पनि अन्तिमकै इ ल्याएर जोडिदिनु। ल कस्तो भयो भन्नुहुन्छ भने यस्तो भयो। यसलाई पनि एनी भयो, एनी पनि दुईटा भएछ। य प्लस इ य भएन, यो पनि के भयो? एनी भयो। यको भनेपछि ए पनि दुईटा, यको ए पनि दुईटा, ए पनि दुईटा, ए पनि दुईटा। दुईटा चाहिँ कसरी भयो होला भने एउटा आर एच वाला ए, अर्को ऐ वाला ए, एउटा या प्लस इ मिसेर ए, अर्को य प्लस इ मिसेर पनि ए, दुईटा ए, अर्को ए। मेरो प्रोनाउन्सिएसन अलिकति अर्कै सुनिए तापनि मैले यहाँ लेखिदिएको छु, विचार गर्नुहोला। चारटा सिद्धे। अब यहाँ राम्ररी हेर्नु होला है, यो राम्ररी कोर्ने हेर्ने कोर्ने। चारटा सिद्धे, अब रह्यो सातवटा। ल ल सातवटा सिद्धे, चारटा सिद्धे, अब सातवटा चाहिँ बाँकी छन्। अब चौथोसम्म गयौँ। पाँचौँ अक्षर हाम्रो सिङ्गलको के थियो भने ओ थियो। के थियो? ओ थियो। यसमा पनि सुरुमा हेर्नु है, पाँचौँ अक्षर ओ थियो, यसमा पनि अन्तिमकै अक्षर इ जोडिदिनु। अलिकति यहाँ नभए अन्तिमकै अक्षर जोडिदिनु। ओ प्लस इ, यो ओइ हुन्छ होला हाम्रोमा, तर ओए हुँदो रहेछ। के के मिसेर भयो भन्नुहुन्छ भने O plus E is equal to ओइ होइन वे भयो। हाम्रो नेपालीमा चाहिँ के हुन्छ? ओइ। यो चाहिँ बुझाउनलाई देखाएको। ओ प्लस इ हाम्रोमा चाहिँ ओइ नै हुन्थ्यो, तर उहाँ के हुँदो रहेछ? ओ र इ आयो भने भोलि ओइ भन्नु भएन, वे भन्नु पर्यो, वे। अब हेर्नुहोस् त, पहिलो अक्षरमा पनि अन्तिम अक्षर, दोस्रो अक्षरमा पनि अन्तिमको अक्षर, तेस्रो अक्षरमा पनि अन्तिमको अक्षर, चौथो अक्षरमा पनि अन्तिमको अक्षर, पाँचौँ अक्षरमा पनि अन्तिमकै अक्षर मिसाएर बनाइयो पाँचवटा। अब सबै अक्षर अहिले एक एकचोटि चले। अब तर यो ओ चाहिँ तिनचोटि चल्छ। कतिचोटि अरे? तिनचोटि चल्छ। एकचोटि चलो, फेरि चलाऊ ओ नै, फेरि नै चलाऊ ओ। अब हेर्ने, फेरि ओ नै चलाउँदैछु म। यसमा के चलाउने भने पाँचौँ अक्षर ओमा अन्तिम अक्षर इ राख्यो सिङ्गलको। अब यो ओमा चाहिँ पहिलो अक्षर सिङ्गलको राख्ने। पहिलो अक्षर सिङ्गलको के थियो? आ थियो। पहिलो अक्षर के थियो? आ थियो। आ ल्याएर राखिहालौँ। यो यस्तो थियो। बन्दा कस्तो बन्यो भन्नुहुन्छ? यस्तो र यस्तो बन्यो। ओ आ होइन, यो चाहिँ वा भएछ, वा हुन्छ। ओ प्लस आ is equal to के भयो? ल ओ प्लस आ, ओ आ होइन, के भयो? वा भयो। सबै मैले भन्दैछु, यी अ आ पनि आधा छन्, अहिलेसम्म पुरा भएका छैनन्। ओ यहाँ हेर्नु है, सबै एक एकचोटि चल्दै आएको थियो, तर ओ चाहिँ तिनचोटि चल्छ भने ओमा अन्तिमको इ बन्यो। अनि फेरि यही ओमा सिङ्गल अक्षरको पहिलो अक्षर आ मिसाएर ओ प्लस आ मिसाएर वा भयो। अब हेर्ने, ओ दुईचोटि चल्यो, अब रह्यो बाँकी कतिचोटि? एकचोटि। कतिचोटि?
एकचोटि। भनेपछि यो दुईटा ओबाट एउटा ओ कमन लिनु होला। दुईटा ओबाट कतिवटा? एउटा ओ कमन लिने। अब यहाँ रहेको छ आ, यहाँ रहेको छ इ। हाम्रोमा त दुईचोटि चलिसक्यो। अब फेरि यही दुईटा ओबाट एउटा ओ कमन लिने, ओ लेखिसक्यो। यहाँ आ छ, यहाँ इ छ। हाम्रो अ आको सिङ्गल अक्षर पहिलो आ हो, अन्तिम इ हो, त्यही भएर सुरुमै आ लेख्ने। ल यसमा प्लस आ प्लस यहाँ पनि के छ? इ रहेको छ। यहाँ हेर्नु ओ कमन एउटा आएको प्लस यो आ र इलाई मिसाइदिने। आ र इ मिसाउँदा ठ्याक्कै अघि के भन्छौ? एच वाला ए बनेकै थियो। त्यही भन्दा पनि कतिपयले पढाउँदाखेरि यसो पनि भन्छ, पहिलो अक्षर ओ, ए ओमा अन्तिम अक्षर इ अनि ओमै सिङ्गल अक्षरको आ र ओमा चाहिँ डबल अक्षरको पहिलो अक्षर एच वाला ए मिसाउने भनेर पनि पढाएको बुझ्न पाउनुहुनेछ। कसैले यस्तो नभनी पनि पढाएको पाइन्छ, तर सबैभन्दा बुझ्ने, बुझेर कसरी सहज हुन्छ त्यही अनुसार आफू अध्ययन गर्ने, आफूलाई जुन अनुकूल हुन्छ त्यसरी नै अध्ययन गर्दा ठिक हुन्छ। ल अब यहाँ हेर्नु त ओ प्लस ए भयो। ल एकैचोटि यहीँनिर हेर्नु है। अब बन्न चाहिँ कस्तो बन्यो? यो बन्यो। कसरी बनेछ भन्दा ओ दुईटाबाट कमन लिएको एउटा, अनि यहाँ रह्यो आ र इ चाहिँ किन आ पहिला लेखेको भनेको सिङ्गल अक्षर आ अगाडि छ, त्यही भएर मैले यहाँ आ अगाडि लेखेँ, अनि इ अन्तिममा छ इ लेखेँ। आ र इलाई जोड्दा एच वाला ए अघि पनि भएको थियो, यही आ प्लस ए कसरी बन्छ भनेर यहाँ त आ अनि यही इलाई ठ्याक्कै यहाँ राख्यो भने एच वाला ए बन्यो। अनि ओ प्लस एच वाला ए मिलाउँदा चाहिँ के हुँदो रहेछ? ओ र ए भयो। यसलाई चाहिँ यो हुन्छ वे नि भयो। के भयो अरे? वे। यो पनि हेर्नु त ओ प्लस एच वाला ए पनि वे। वे कतिवटा भइसक्यो? दुईटा भयो होला, अझै एउटा वे हुन्छ। कोरियन भाषामा वे तिनटा छ। अब भनेपछि ओ पनि तिनचोटि चलाइसक्यो, तिनचोटि चलाइसक्यो, सातवटा अक्षर भयो होला, सातवटा भइसक्यो। अब आयो ओदेखि पालो यो चलाइँदैन, यो प्रयोग हुँदैन, डबल अक्षर लेख्दा विचार गर्नुहोला। योदेखि पछाडि टी वाला उ थियो, टी वाला उलाई पनि चलाउने, टी वाला उ पनि यहाँ ओ जस्तै तिनचोटि चलाइन्छ। अब हेर्नु सबै अक्षरमा अन्तिमको इ चलाइएको छ, एक एकचोटि भए पनि चलाइएको छ। ओलाई पनि एकचोटि चलाइयो भने यही उलाई पनि अन्तिमको इ लगाइदिइहाल्नु। ल के भयो? ल उ र इ मिसेर हेर्नुहोस्, यसको चाहिँ उच्चारण हुन्छ वी. के हुन्छ अरे? We, we. ल बुझ्नुभयो? वी आधा छ, सबै अक्षर त के छन्? आधै छन्। वी, उ प्लस इ मिसेर के भन्यो? वी भयो। अब हेर्नु होला के मिल्यो? उई होइन वी भयो। फेरि यही उ ल्याउँ भनेर तिनचोटि चलाउने भने कतिचोटि अरे? तिनचोटि। अघि ओले आ चलायो, सिङ्गल पहिलो अक्षर चलाएको थियो, यो टी वाला उले चाहिँ अ चलाउँछ, टी वाला उले चाहिँ अ चलाउँछ। अ चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अगाडिपट्टि फर्केको थियो। अब यसो गर्दा चाहिँ के भयो? उ र अ मिसिँदा चाहिँ व भयो। अघि ओ र आ मिसिँदा चाहिँ के भएको थियो? आ भएको थियो। यहाँ ल म अलिक गर्दैछु। ल ए उ plus a is equal to के भन्यो? व भन्यो। के भएर भन्यो भनेर लेखिन छोडिएछ। उ प्लस अ आधा आधा is equal to व भयो। अब यो पनि अघि यहाँनिर लेखिन छु, मैले यहाँ लेखिदिन्छु। उ plus E is equal to we. O plus यो पनि लेखिएन छ कि क्या हो? ओ प्लस आ प्लस इ सबै आधा छन्। यसरी भएको is equal to के भएको थियो? यो भनेको अन्तिममा बन्ने थियो, इ वे बनेको छ। ल यो आ र इ मिसेर मात्रै एच वाला ए बनाएको है। यहाँ आ र इ मिसाएर एच वाला ए बनाएको, अनि यहाँ ओ छँदैछ, वे भयो। अब ऊ पनि दुईचोटि चलो, अब फेरि एकचोटि चल्छ, म यतापट्टि देखाउँदैछु। दुईटा उको एउटा कमन लिने, दुईटा उको के गर्ने? एउटा कमन लिनु। दुईटा उको एउटा कमन लिनुभयो। अघि ओले एच वाला ए लिएको थियो, यसले चाहिँ ऐ वाला ए लिन्छ भन्दा पनि हुन्छ, तर यहाँ हेर्ने त्यसरी भएन, दुईटा ओ मध्ये एउटा कमन लिने। के के रह्यो? अ र इ रह्यो। यही अ र इलाई जोड्ने काम गर्नु। अ र इ जोड्दाखेरि एकै ठाउँ लेख्दै यस्तो हुन्छ हो। अब यतिलाई गरिसक्दा के बन्छ भन्नुहुन्छ नि, यस्तो भयो। यो उ प्लस अ र इ मिसेर अघि नि ए भएको थियो, यसो गर्नुहुन्छ भने यो पनि वे हुन्छ। उ र ए मिसेर पनि वे रहेछ। वे कोरियन भाषामा तिनटा रहेछन्। वे नि कतिवटा रहेछन्? तिनटा रहेछन्। कसरी लाग्छ भन्ने अब एक दुई दिनमा मिनिङहरू आउँछ, आफ्नो आफ्नो लाग्छ। फेरि यति बुझ्नु होला, कोरियन भाषाबाट तपाईँ इपिएसको इक्जाम लेख्ने हो भने हामीले वाक्य लेख्नु पर्दैन, तर लेखेका कुरामा लागेका कुरा सबै स्पष्टसँग बुझ्ने हुनुपर्छ। हामीले लेख्नु पर्दैन, तर बोल्न र लेखेको कुरा बुझ्न सक्नुपर्छ। उसले नि आफै लेखेर दिन्छ, अशुद्ध वाक्यहरू दिँदैन त्यो। तर लेखेर सिक्दा चाहिँ छिटो आउँछ, त्यही भएर अलिक कोरेरै सिक्नुपर्छ। लेख्नु पर्दैन भनेर चाहिँ कोर्दै कखै कोर्न नजान्ने चाहिँ होइन, अलिक सिक्दै सिक्दै गयो भने अलिक छिटो आउँछ। लेखेको कुरा भविष्यसम्म अलिक पछाडिसम्म सम्झिन पनि सकिन्छ। रट्न पनि लेख्दा लेखेर रट्नुभयो भने चाहिँ अलिक तपाईँलाई पनि छिटो आउँछ र पछिसम्म पनि रहन्छ। रटे नलेखिकन रट्नुभयो भने टाइम पनि लाग्छ र बिर्सिन पनि एकैछिन हुन्छ। त्यही भएर पछिसम्म सम्झिनको लागि चाहिँ लेखेरै रट्नु होला भन्ने कुरा गर्दै अब यहाँ हेर्नुहोस्, ऊ पनि तिनचोटि चलो, अहिलेसम्म 10वटा भयो। अब एउटा अक्षर नो, अब हेर्ने ऊदेखि पछाडि यु थियो, यु पनि चल्दैन भनेपछि 9 अक्षरमा सिधावाला ऊ थियो, अन्तिम अक्षर इ छ, धर्का हो। यी उ र इ मिसाउने। अब चाहिँ जम्मै अक्षरमा यति बुझिदिनुहोस्, अन्तिमको इ लागेको छ। ओमा पनि एकचोटि लाग्यो, उमा पनि एकचोटि लाग्यो र अब यो आउने सिधा उमा पनि लाग्छ। विचार गर्नुहोला, यी शब्द चाहिँ सबैसँग लागेछ। ल यहाँ हेर्नु त, उ हो, यो सिधावाला उ हो, प्लस अन्तिमको शब्द जोडिदिनु भनेको अन्तिमको अक्षर इ, सिङ्गलवाला अ आको सिङ्गलवाला अन्तिमको अक्षर इ रहेछ। उमा अन्तिमको अक्षर इ भने कस्तो भयो? यस्तो भयो। यो चाहिँ उच्चारण के हुन्छ? उही हुन्छ, उही हुन्छ। यो चाहिँ उही। अघि यहाँ हेर्नुहोस् है, यो उ र इ मिसिँदा चाहिँ उही छिट्टो बोल्छ, कडा बोल्छ, उही हुन्छ। यो चाहिँ ढिलो बोल्छ, उही हुन्छ, ढिलो बोल्दा उही हुन्छ, यो छिट्टो बोल्दा उही हुन्छ। अब यसको मिनिङ को आउँछ? यसको मिनिङ पछि भन्दै जाँदाखेरि स्थान र माथि आउँछ, फरक छ। त्यही भएर यो त उही रहेछ। यो चाहिँ के भयो भन्नुहुन्छ भने उ plus E is equal to के भएछ? उही। कस्तो भयो भने सिधा ठ्याक्कै यो र यो मिसिँदा उही बन्यो। यो चाहिँ हाम्रो नेपालीसँग जस्तै उ प्लस इ चाहिँ उही नै बन्छ। 11वटा अक्षर भयो होला डबलको पनि, सिङ्गल अक्षर अ आको 10वटा, डबल अक्षर 11वटा गरेर 21वटा अ आको पनि सिद्धियो। त्यहाँदेखि अब हेर्नु कसरी अ आ भन्छ। यी सबै क ख पनि अहिले कन्सोनेन्ट लेटर अथवा व्यञ्जन वर्ण क ख पनि आधा छन् भने अ आ भवेल साउन्ड पनि आधा छन्। यी अक्षर चाहिँ कसरी पुरा हुन्छन् भन्ने म थोरै जानकारी गराउन चाहन्छु। अहिलेसम्मको क ख पनि के छन्? आधा छन् र अ आ पनि के छन्? आधा छन्। यिनीहरूलाई पुरा गर्ने चाहिँ कस्तो प्रक्रिया छ, कसरी पुरा हुन्छ भन्ने जानकारी हजुरहरूलाई गराउँदैछु। ल, कसरी पुरा हुन्छन् भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। ल यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नु है, क ख पुरा हुनलाई अ आ चाहिन्छ। अ आ नलागी क ख पुरा हुँदैन। एक नम्बर जानकारी, व्यञ्जन वर्णलाई पुरा गर्न स्वर वर्ण आवश्यक छ। अनि यो पनि गर्दैछु, क खले मात्रै कोरियन भाषामा कुनै पनि एउटा पनि अर्थ दिँदैन। क ख एक आफैमा पूर्ण छैन, अपूर्ण छ, तर अ आ आफैमा पूर्ण छ। कुनै कुनै अक्षरको अथवा शब्दको अर्थ अ आले एक्लै पुरा दिन सक्छ भनेपछि अ आले चाहिँ केही न केही अर्थ दिन सक्छ, तर क खले अर्थ दिन सक्दैन। क ख पुरा हुनलाई अ आ चाहिन्छ। अ आ पुरा हुनलाई जिरो वाला अघि नो साउन्ड मास्कडी नलेखेको थियो, त्यो चाहिन्छ। कसरी चाहिन्छ भन्ने कुरा म जानकारी गराउँछु। सुरुमा म अब चाहिँ सुरुमा अघि तपाईँहरूलाई क ख पढाएँ सिङ्गल र डबल गरेर, तर अब पुरा चाहिँ म सुरुमा अ आ पुरा गर्छु। कस्तो किन पुरा गर्छु भन्दै थिएँ भने अघि पढेका क ख र अ आ दुईटै के छन्?
आधा छन्, आधालाई अब पुरा गर्ने। सुरुमा चाहिँ म भवेल लेटर अथवा स्वर वर्णलाई पुरा गर्छु, अनि पछाडि चाहिँ व्यञ्जन वर्णलाई पुरा गर्छु। ल सुरुमा हामी पुरा गर्न थालौँ केलाई? क ख जम्मै अहिले योभन्दा अगाडि पढेका सबै आधा थिए, यिनीहरूलाई चाहिँ कसरी पुरा गरिन्छ भन्ने। क ख पुरा गर्नलाई अ आ चाहिन्छ, अ आ पुरा गर्नलाई जिरो वाला त्यो मार्क्स गरी नो वाला नो साउन्ड अक्षर चाहिन्छ। ल कसरी पुरा गर्छ भन्ने यहाँ म तपाईँहरूलाई देखाउँदैछु। ल जिरो नो साउन्ड, त्यसको उच्चारण के हुँदैन? उच्चारण हुँदैन नो साउन्ड भनेको। ल सुरुमा म सिङ्गलवाला अ आ लेख्छु, आ या अ य ओ यो उ यु अनि उ इ। यहाँ त सिङ्गलवाला 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। यसलाई अलिक जोडाइदिनु पर्यो। ल ल यो आ या अ य ओ यो उ यु उ इ। अब कसरी यिनीहरू पुरा गर्ने? यहाँ सबभन्दा सहज छ आइडिया, कति सहज छ। सुरुको चारटालाई अगाडि जिरो राख्नु होला, अब पछाडिको पाँचवटालाई माथि राख्नु होला, अन्तिमकोलाई चाहिँ अगाडि राख्ने। अब हेर्नुहोस् पुरा भइसक्यो। यो जिरो नो साउन्ड आ पुरा भयो, यो या पुरा भयो, अ पुरा भयो, य पुरा भयो, ओ सबै अक्षर पुरा भयो। जिरो नो साउन्ड भनेपछि जिरो लाग्यो। कति सहज भयो। सुरुका चारटा अक्षरलाई अगाडि जिरो लाउने, त्यसदेखि पछाडि पाँचवटा अक्षर, पछाडिका पाँचवटा अक्षरलाई माथि जिरो लाउने र अन्तिमको इलाई अगाडि जिरो लाउने। पाँचवटामा अगाडि लाग्यो, पाँचवटामा माथि लाग्यो, तर सुरुका चारटालाई अगाडि, त्यहाँदेखि पछाडि पाँचवटामा माथि र अन्तिमको इमा अगाडि लाग्यो। यो अक्षर आ भयो, यो अक्षर या भयो, यो अक्षर अ भयो, यो अक्षर य भयो, यो अक्षर ओ भयो, यो अक्षर यो भयो, यो अक्षर उ भयो, यो अक्षर यु भयो, ओ यो अक्षर उ भयो, यो अक्षर इ भयो। तर सबै के भयो अब पुरा भए। के कारणले भयो? जिरो नो साउन्ड लागेर भयो। त कता कता लाग्दो रहेछन्? सुरुका चारटामा अगाडि, त्यस पछाडि पाँचवटामा माथि र अन्तिमकोमा अगाडि। कहाँ कहाँ लाग्दो रहेछ भन्दाखेरि जिरो क ख को कि अगाडि लाग्दो रहेछ कि माथि लाग्दो रहेछ, थाहा पाइराख्नु होला कि अगाडि कि माथि लाग्यो। यी अक्षर के भयो? सिङ्गल वाला अ आ पुरा। अब डबलमा चाहिँ कसरी पुरा हुन्छ त भन्ने यहाँ डबल पनि पुरा गर्ने कति सजिलो आइडिया छ। जस्तै यो आ प्लस इ मिसेर के भएको थियो? ए। अब यहाँ हेर्नुहोस्, पहिलो अक्षर के मिसेको थियो यहाँ? आ प्लस इ। ए इ चाहिँ नेपालीमा लेखिछु, कोरियनमा लेख्नु पर्ने। ल यसो भएर एच वाला ए भएको थियो। लु यही यहाँ पहिलो अक्षर के छ? आ। यो आमा अगाडि लागेको छ पछाडि हेर्ने, कहाँ लागेको छ? अगाडि। भनेपछि यो एचमा पनि ठ्याक्क अगाडि पहिलो अक्षर जुन छ त्यसलाई मान्ने। पहिलो अक्षर अगाडि लाग्नेवाला छ भने अगाडि लाग्यो, माथि लाग्नेवाला छ भने माथि लाग्यो। डबल अ आ भनेकै त्यही सिङ्गल अ आ नै बाट दुईटा मिसेर बनेको। ल तपाईँलाई मानौ यहाँ। अब त्यहाँदेखि पछाडि यहाँ पनि आएको थियो या प्लस हो इ मिसेर, ल यो ए भएको थियो। ल यामा चाहिँ कता लागेको छ? यामा पनि अगाडि लागेको छ। अलिक पछाडि ल फेरि अनि केमा? अनि फेरि आयो अबाट मिसेको, यसमा पनि कहाँ लागेको छ? अ कता छ? अ सुरुमा छ। अमा कहाँ लागेको छ? अगाडि लागेको छ। त्यहाँदेखि पछाडि मानौ यको पनि गरिहाल्नु, य प्लस इ मिसेर पनि बनेको थियो। यमा कहाँ लागेको छ? अगाडि लागेको छ। यिनीहरू पनि पुरा भयो। ल अब ओ को पालो आयो। ल ओ प्लस इ मिसेर वे बनेको थियो है। हेर्नु है, पहिलो अक्षर के हो? ओ। ओ हो नि त, ओ र इ मिसिएको छ। अब ओमा चाहिँ कहाँ लागेको छ? इ माथि हेर्नु त, माथि लागेको छ भनेपछि कति सजिलो रहेछ। त्यहाँदेखि सुरुको अक्षर कुन हो त्यसमा कहाँ लाग्छ त्यहीँ लाउने। सुरुको चारटा अक्षरमा कहाँ लाग्थ्यो? अगाडि, त्यहाँदेखि पछाडि माथि लाग्थ्यो, अन्तिमकोमा इ भने डबलमा त्यसरी सिङ्गल अक्षरको कुन अक्षर पहिलो छ त्यही अक्षर अनुसार जिरो लाग्छ, त्यति नै हो। अब क ख चाहिँ कसरी पुरा हुन्छ भन्ने कुरा ल थोरै म 3 मिनटभित्रमा सकिहाल्छु। क चाहिँ जिरो लागेर सबै पुरा भए।
अ आमा जिरो नो साउन्ड वाला मास्कडी नलाएर हामीले पुरा गर्ने। अब क ख चाहिँ कसरी पुरा हुन्छ? क ख पनि के थिए? ती आधा थिए, ती आधा क खलाई पुरा गर्न अ आ चाहिन्छ। जस्तै मानौ यहाँ हेर्नुहोस्, यो ग हो, यो ग, यो शब्द के हो? आ हो। अब यहाँ हेर्नु होला, आधा ग प्लस आ, ग प्लस आ चाहिँ गा हुन्छ हो। ग आ भन्नु भएन, गा चाहिँ यहाँ हेर्नु होला, गा चाहिँ कसरी भयो भन्दा गा यसरी लाग्छ। अब जस्तै यही ग हो, ग प्लस इ, हेर्नु ग प्लस इ गई नभएर के भयो? गी, गी। जस्तै गी चाहिँ कस्तो भयो? यस्तो भयो। ग र इ छ, यो ग हो, यो इ हो, गी। उच्चारण विधिमा यो ग ख होला, तर अहिले ग नि हेर्दै गर्नु। फेरि यो गमा टी वाला उ लाउँ, यो ग प्लस उ, गौ नभएर के भयो? गु हुन्छ, गु। ग प्लस ल यो एच वाला ए, ग plus A is equal to गए नभएर के भयो? गे। यसरी कसरी रहेछ भने क ख पुरा गर्नलाई अ आ चाहिँदो रहेछ। जस्तै ग प्लस जम्मा पुरा गरेन, ग प्लस आ गा, ग प्लस इ गी, ग प्लस उ गु, ग प्लस ए गे, ग प्लस ओ गो, यति नै छ जम्मा पुरा गर्ने। ग प्लस अ चाहिँ के हुन्छ? पुरा ग हुन्छ। यहाँ हेर्नु होला, गमा चाहिँ प्लस अ लाग्यो भने चाहिँ यो पुरा ग भयो। अले चाहिँ पुरा ग, आधा गलाई चाहिँ अ लाग्यो भने पुरा ग भयो, यो चाहिँ पुरा ग भयो। हामीले सानोमा पढ्दा म सिङ्गल अ आ सबै लेखेको छ, ठिक छ। सिङ्गलको आधा पनि छन्। यो अ आलाई अ आ र क ख, अ आ पुरा गर्न अघि जिरो लाएर पुरा गरिसक्यौँ। अब क ख कसरी पुरा गर्ने भन्दा अ आ लाएर यहाँ हेर्नु त, आ या अ य ओ यो उ यु उ इमा गयो। कोही यहाँनिर लेख्दैछ, यो मैले लेख्दैछु 7 ठ्याक्कै ग हो। ग आधा गमा प्लस आधा ग प्लस आ जोड्दा चाहिँ यहाँ हेर्नु ग र आ भयो। उच्चारण ग आ नभएर के हुन्छ अरे? गा। यहाँ हेर्नु है गा, ठिक छ। ग प्लस आ गा। त्यहाँदेखि पछाडि यही गमा के थपिदिने? या ल्याउने, ग प्लस या। अब ग प्लस या चाहिँ हाम्रो या चाहिँ क ख थियो, उनीहरूको अ आ भएकोले गर्दाखेरि हामी जोड्न सकेनौँ। त्यही भएर यस्तो अवस्थामा य या इको छ भने चाहिँ त्यति बेला अ आ पुरा हुन्छन्, क ख आधा हुन्छ। त्यही भएर यहाँ के हुँदैछ? ग्या हुँदैछ। क ख चाहिँ के भयो? आधा भयो, अ आ चाहिँ पुरा भयो, ग्या भयो। अब फेरि हेर्नुहोस्, यही गमा के जोड्ने? अ जोड्ने। ग प्लस अ जोड्दा चाहिँ पुरा ग हुन्छ। कस्तो बन्छ भन्नुहुन्छ नि, ग बन्यो, यति बेला चाहिँ के भन्यो? पुरा ग बन्यो। अ लाग्दा चाहिँ पुरा शब्द बन्दो रहेछ। जस्तै क प्लस अ लाग्यो भने क, ग प्लस अ लाग्यो भने ग, ख प्लस अ लाग्यो भने ख। अले चाहिँ सबै अक्षरलाई पुरा मात्रै पार्ने काम गर्दछ। आले चाहिँ के बनायो? गा, आ, का, मा, सा बनाउने काम गर्छ। आले चाहिँ ठ्याक्कै आको ठ्याक्कै मा, का, चा बनाए जस्तो गरौँ। अब फेरि तेस्रो अक्षरमा जाउँ। ग प्लस के आउँदैछ? य आउँदैछ। यसो गर्दा के भयो? ग प्लस य, उच्चारण चाहिँ अघि जस्तै ज्ञ भयो। के भयो? ज्ञ भयो, उच्चारण ज्ञ भयो। अब फेरि ग प्लस य, यो पनि य चाहिँ हाम्रो क ख थियो, उनीहरूको अ आ भएर ज्ञ बनाए जोड्न सकिएन। अब फेरि गमा ल्याउँ, म यहाँ हेर्नु है, गमा फेरि के ल्याउँदैछु? ओ ल्याउँदैछु। अब यो चाहिँ हेर्नु होला, अरू बेला क ख भन्दा पछाडि अ आ कि पछाडि लाग्छन् कि मुनि लाग्छन्। हाम्रोमा पनि क खमा हेर्नुहोस् त, जस्तै क प्लस आ कहाँ लाग्यो? कहाँ पछाडि लागेको थियो। जस्तै क प्लस उ कहाँ लागेको थियो? तल लागेको थियो। ठ्याक्कै यस्तै छ कोरियनमा पनि, कतिपय क खदेखि पछाडि अ आ लाग्छन् भने कतिपय मुनि लाग्छन्। जस्तै यो ओ पनि अब ग प्लस ओ चाहिँ के भयो? गो भयो, यी मुनि लाग्यो। विचार गर्नु, अघि कहाँ लागेको थिए? पछाडि लागेको थिए, यो कहाँ लाग्यो? मुनि लाग्यो, गो। अब फेरि जाउँ ग प्लस यो, अब हेर्नुहोस् के भयो? अब हेर्ने, अब यो ग र उतापट्टि यो चाहिँ, यो पनि हाम्रो क ख थियो, जोड्न सकिँदैन, त्यही भएर यो के भयो? ग्यो भयो, ग्यो। अब जस्तै गमा फेरि उ जाउँ, ग प्लस टी वाला उ, यो पनि मुनि लाग्छ, के भयो? गु भयो। उच्चारण विधिमा अहिले खु होला, तर अहिले मैले उच्चारण विधि सिकाएको छुइनँ। सुरुमै ग प्लस आ गा कहाँ हुन्छ, कोरियनमा हुँदैन भन्ने कुरा होला, खा उच्चारण हुन्छ भन्ने। भोलिदेखि उच्चारण विधिमा खा हुन्छ, आज सिक्नलाई चाहिँ के छ? गा नै छ। अब फेरि जाउँ गदेखि पछाडि यु भने यो पनि के भयो? अब यहाँ हेर्नु के भयो? ग प्लस you ग्यु भयो। अब यतापट्टि गरेँ गमै ल्याएँ, फेरि ग प्लस सिधावाला उ, अब यो पनि मुनि हुन्छ, के भयो? यो पनि गु। अब यहाँ पनि गु छ, त्यहाँ पनि गु भन्नु होला। त्यहाँ चाहिँ यो चाहिँ टी वाला उ चाहिँ क्लियर बोल्छ, यो चाहिँ कतिपय आधा आधा जस्तो बोल्छ। अब अन्तिमको आयो ग प्लस ई, यो चाहिँ गी भयो। ठ्याक्कै जिरो जस्तो लाग्छ, त्यस्तै त्यस्तै खालको रहेछ होइन। ल भनेपछि हेर्नु, अघि जिरो कस्तो लाग्थ्यो नि, सुरुमा अगाडि लाग्नेहरू पछाडि गए थियो, माथि लाग्नेहरू के भयो? तल आए। त्यति नै छ, सजिलो छ। जिरो अ आमा जहाँ लाग्थ्यो नि, जुन अ आको जिरो अगाडि लाग्थ्यो तिनीहरू क ख भन्दा कहाँ गए? पछाडि गए। जुन अ आको जिरो माथि लाग्थ्यो ती क ख भन्दा मुनि आए। सबैभन्दा सहज चाहिँ ग प्लस ई के भयो? गी। ल ग प्लस ई गी, ग प्लस ई हेर्नु ल, ई यो चाहिँ के भयो? गी भयो। ग प्लस ई चाहिँ ग ई भनेर पढ्नु भएन, गी जोड्ने काम। म प्लस ए भन्ने बित्तिकै के भन्नु पर्यो? मे भन्नु पर्यो। क प्लस ई कि, स प्लस आ सा, स प्लस अ स हुन्छ। अले चाहिँ त्यो अक्षर पुरा मात्रै बनाउने काम गर्छ। म एक दुईवटा सजिला शब्दहरू यहाँ लेखाएर देखाउँदैछु, उच्चारण अनि सिकौँ ल। अनि यहाँदेखि हेरौँ ल, म अब उच्चारण विधिलाई असर नपार्ने, अब चाहिँ उच्चारण विधिलाई असर नपार्ने खालका शब्दहरू मात्रै लेख्दैछु। यो शब्द हेर्नुहोस्, ठ्याक्कै सल्लाइको बट्टा म, सल्लाइको बट्टा म यहाँनिर लाउँदैछु ओ। किन ओ भने ओ कहाँ लाग्छ? तल लाग्छ। यो हेर्नुहोस् म ओ। अब यो शब्द द, यो शब्द उ। अब उच्चारण हेर्नुहोस्, यो शब्द म हो, यो तलतिरको शब्द ओ हो, यो शब्द द हो, यो शब्द उ हो। अब जोड्ने काम गरौँ। म प्लस ओ के हुन्छ? म ओ नभएर मो हुन्छ। म प्लस ओ मो। अब फेरि पछाडि हेर्ने, जोड्ने। जहिले पनि क ख भन्दा अ आ कि पछाडिसँगको सम्बन्ध हुन्छ कि मुनिको हुन्छ, आफूभन्दा अगाडिको अ आको सम्बन्ध हुँदैन। The plus उ के हुन्छ? दु। मोदु भनेको हेर्नुहोस्, मोदु भनेको सबै, मोदु भनेको के अरे? सबै। अब कसरी बन्छ भने यहाँ फेरि अब गर्दैछु म। यहाँ हेर्नु ल, यो ह हो, यो आ हो, यो द हो, यो आ हो। ह प्लस आ के हुन्छ होला? हा। ह प्लस आ के भयो? हा। The plus आ दा। यहाँ हेर्नु है, ह प्लस आ हा, the plus आ दा, हादा। हादा भनेको गर्नु, हादा भनेको गर्नु। अब यति एउटा के भन्छु भने कोरियनमा दा भबको अन्तिममा दा हुन्छ, नेपालीमा ट्रान्सलेट गर्दा नु। हाम्रा नेपालीमा क्रियाहरू भब जम्मैमा अन्तिममा नु हुन्छ। जस्तै खाँदा, जस्तै मानौँ खानु, बस्नु, पढ्नु, खेल्नु, जन्मनु, मर्नु सबै के हुन्? भब हुन्, क्रिया हुन्। नु लाग्थ्यो भने कोरियामा भबमा अन्तिममा दा लागेको, तर इङ्ग्लिसमा त्यस्ता हुँदैनन्। जस्तै इट अन्तिममा टी आयो, डु अन्तिममा जिरो आयो होइन, ओ आयो भने इङ्ग्लिसमा त्यस्ता छैनन्। तर कोरियनमा र नेपालीमा चाहिँ कोरियनमा भबको अन्तिममा दा हुन्छ भने नेपालीमा अन्तिममा नु हुन्छ। जस्तै हादा भनेको गर्नु भयो भने त्यस्तै भने गर्दै आउने रहेछ। अब यहाँ हेर्नुहोस्, अब यो कसरी बन्छ म थोरै गर्छु। कोरियनमा चार प्रकारले अक्षर संरचना बन्छ, त्यो मैले एउटा सामान्य सामान्य कुरा देखाउन खोजेँ कसरी बन्छ, के के बन्छ। जस्तै मानौँ मैले अघि भने यो शब्द जिरो, यो के हो शब्द? यो ओ हो, माथि आएको जिरो के हो? नो साउन्ड। भनेपछि यो शब्द के हो? ओ हो। ओ हो नि त, उल्टो टी भनेको ओ हो, सबैभन्दा उल्टो टी के अरे? ओ। माथिको जिरो के हो? No sound. किन जिरो लाग्यो? कति बेर जिरो लाउँछ, कति बेर क ख? जति बेर अ आमा क ख जोडिँदैन त्यति बेर जिरो लाग्छ। जति बेला अ आमा क ख लाग्छ जोडिने काम गर्छ त्यति बेर जिरो हुँदैन। भनेपछि यो ओ उच्चारण हो, ओ भनेको 5 हो, ओ भनेको 5 हो। कोरियन भाषामा 1 2 2 प्रकारका हुन्छन्। एक प्रकारको ओ भनेको चाहिँ 5 हुँदो रहेछ, 5 अर्को पनि हुन्छ, थासत भन्ने हुन्छ, त्यो पनि 5 र एउटा ओ भनेको 5। अब म केही जानकारी के गराउँछु भने थोरै अब सारेर कोरियन भाषामा संरचना, अक्षरको संरचना चाहिँ कसरी बन्छ भन्ने चाहिँ म थोरै गराइहाल्छु ल, 2 मिनटमा। अक्षरको संरचना। ल, अक्षरको संरचना एक नम्बरमा बन्छ। ल, जस्तै मानौ कन्सोनेन्ट प्लस भवेल भनेर सुरुमा कन्सोनेन्टमा के जोडिँदो रहेछ? भवेल लेटर लागेर बन्दो रहेछ। जस्तै मानौ अघि नै लेखेको थियो नि यहाँ, मानौ यहाँनिर लेखिराखेको जस्तै ल उच्चारण अहिले असर पर्ला, त्यो अलग एउटा अक्षर मात्रै लेखेको। दोस्रोमा लेखौँ भवेल प्लस कन्सोनेन्ट। ल भवेल प्लस कन्सोनेन्ट। तेस्रोमा आयो हो भवेल प्लस भवेल। चौथोमा आयो भवेल मात्र सिङ्गल। ल यो चौथोमा जस्तै भवेल मात्र सिङ्गललाई ओ भनेको 5, जस्तै भवेल प्लस भवेल I, I भनेको बच्चा, चाइल्ड हुन्छ। अहिले उच्चारण सिकाउँला मैले यसो गरेको। जस्तै भवेल प्लस कन्सोनेन्ट आगी, बेबी, यो चाहिँ चाइल्ड हो, यो बेबी हो। अब यहाँ हेर्नु है, जस्तै यो गादा अथवा खादा हुन्छ। जस्तै सुरुमा के आयो? कन्सोनेन्ट, अनि के आयो? भवेल, खादा, जानु। जस्तै सुरुमा के आयो? भवेल आ आयो, अनि के आयो? कन्सोनेन्ट गी। ल त्यसरी गरेर बेबी भयो। त्यहाँदेखि भवेल प्लस भवेल I, बच्चा जस्तै भवेल मात्रै के ओ भने चार तरिकाले भन्छ। सुरुमा कन्सोनेन्ट प्लस भवेल, व्यञ्जन वर्ण प्लस स्वर वर्ण क ख र अ आ मिसेर बन्दो रहेछ। दोस्रोमा अ आ अगाडि आएर फेरि क ख आएर दोस्रोमा बन्दो रहेछ। तेस्रोमा चाहिँ अ आ र अ आ मिसिएर के बन्दो रहेछ? अक्षर बन्दो रहेछ। चौथोमा चाहिँ के अ आले मात्रै बन्दो रहेछ। भनेपछि अ आ हेर्नु त चारै ठाउँमा अ आ लागेको छ। भवेल लेटर पहिलोमा पनि लाग्यो, दोस्रोमा पनि लाग्यो, तेस्रोमा पनि लाग्यो, चौथोमा पनि लाग्यो, तर कन्सोनेन्ट लेटर कति ठाउँमा लाग्यो? दुई ठाउँमा। अ आ चाहिँ जम्मैमा अनिवार्य छ। अ आ बेगर कोरियन भाषाको शब्द बन्दैन, तर क ख बेगर कुनै न कुनै शब्द बन्न सक्छ। अन्य जानकारीहरू भोलि दिने नै छु। आजको कक्षा राम्ररी हेरेर आफ्नो प्रतिक्रिया जनाइदिनु होला। आजलाई यति नै, धन्यवाद। हस्त, नमस्कार।